Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
संसद्को बजेट अधिवेशनको पहिलो बैठक नै शीर्ष नेताको उपेक्षामा कांग्रेस सभापति र प्रमुख प्रतिपक्षी दलका नेता अनुपस्थित, प्रधानमन्त्री ओलीको सम्बोधन स्थगित। सत्ता परिवर्तन हल्ला मात्रै भएको कांग्रेस सभापति देउवाको भनाई, सरकार फेर्ने छलफल भए देशभित्रै हुने परराष्ट्रमन्त्रीको प्रस्टोक्ति, 14 महिनापछि छाड्ने प्रधानमन्त्रीको प्रतिबद्धता। शिक्षामन्त्रीले वार्तामा बोलाएपछि सिंहदरबार हिँडेका आन्दोलनरत शिक्षक गेटबाटै फर्किए। सरकारले आफूखुशी प्रतिनिधि तोकेको आरोप, 24औं दिनमा पनि आन्दोलन जारी। युक्रेन युद्धमा खटिएका रूसी सेनाका जनरलको मस्को नजिकै कार बम विस्फोटमा मृत्यु, किएभ संलग्न रहेको क्रेमलिनको आशंका, पुटिन र अमेरिकी दूतबीच भेटवार्ता। र इन्डियन प्रिमियर लिगमा चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा जारी, प्लेअफको सम्भावना कायम राख्न दुवै टिमलाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु भएको छ। आगामी आर्थिक वर्षको बजेट ल्याउने र आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्ने गरी शिक्षा विधेयक लगायतका थुप्रै ऐन बनाउनु पर्ने जिम्मेवारी यो अधिवेशनले बोकेको छ। तर बजेट अधिवेशनको पहिलो बैठक नै शीर्ष नेताहरूको उपेक्षामा परेको छ। प्रतिनिधि सभाको बैठक सुरु हुन 2 घण्टा अघिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले आजको बैठकलाई सम्बोधन गर्ने भने पनि अन्तिम समयमा आएर स्थगित भयो। शिक्षकहरू 3 साताभन्दा लामो समयदेखि सडक सङ्घर्षमा छन्। कक्षा 12 को परीक्षा सारिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियान प्रभावित छ। आवासीय चिकित्सकहरू सडक आन्दोलनमै छन्। त्यति मात्र होइन, देशमा अनेक खाले अस्थिरता मचाउने खेल भइरहेको छ। यो कुरा प्रधानमन्त्री केपी शर्मा ओली सहित राजनीतिक दलका शीर्ष नेताहरूले नबुझेका होइनन्। यस्तो बेला संसदको रोस्ट्रमबाट एउटै मञ्चमा उभिएर शीर्ष नेताहरूले सम्बोधन गरी सकारात्मक सन्देश दिने अवसर थियो। तर प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूले त्यसलाई सदुपयोग गरेनन्। प्रधानमन्त्री ओलीले आजको प्रतिनिधि सभाको बैठकमा उपस्थित भएर पनि सम्बोधन गर्न चाहनु भएन। संसदको ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विदेश भ्रमण सकेर संसद बैठक बस्नु अघि नै फर्किसक्नु भएको थियो। तर 1 बजेको संसद बैठक उहाँको प्राथमिकतामा परेन, सोझै घर जानुभयो। सिद्धान्त त सरकार सत्ता पक्षको, सदन प्रतिपक्षको, तर सडक र सार्वजनिक कार्यक्रममा सरकारको चर्को आलोचना गरेर नथाक्ने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको रुचि पनि सदनतिर देखिएन। बरु संसद बैठक बस्ने पूर्व निर्धारित कार्यक्रमलाई व्यवस्था गर्दै दाहाल निर्वाचन क्षेत्र गोर्खामै रहनुभयो। संसदीय मान्यतामा प्रधानमन्त्रीले सम्बोधन गर्दा विपक्षी दलको नेता र विपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री उपस्थित अनिवार्य जस्तै हो। यस्तो उपस्थिति केवल औपचारिकतामा मात्र होइन, यो त राम्रो परम्पराको निरन्तरता पनि थियो। नयाँ पद्धति बसाल्नु र सकारात्मक सन्देश दिन त धेरै टाढाको कुरा भएकै राम्रा मान्यताहरू पनि दलहरूले आफै भत्काउँदै गएका छन्। आजको प्रतिनिधि सभा बैठकले पनि त्यही देखाएको छ। संघीय संसदको बजेट अधिवेशन आज सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमा आज सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले जनअपेक्षा अनुसार सरकारका काम प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। विपक्षी दलहरूले सरकारले अपेक्षित काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। प्रतिनिधि सभाको बजेट अधिवेशनको पहिलो बैठकमा अब आउने बजेट र शिक्षकका माग सम्बोधनमा सरकार गम्भीर हुनुपर्ने सबैजसो दलले जोड दिएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले 9 महिना सन्तोषजनक नभए पनि सरकार ढल्ने हल्लाको पछाडि नलाग्न र काम गर्न सुझाव दिनुभयो।
वर्तमान सरकारका कुनै पनि कमी कमजोरी छैनन् भन्ने होइन। सरकार बनेको 9 महिनामा उल्कै गजबै गर्यो भन्ने ठाउँ नभए पनि मुलुकलाई बदनाम गर्ने र आर्थिक विकासलाई अधोगतिमा लाने काम यो सरकारले गरेको देखिँदैन। तथापि सरकारले आफ्नो गति बढाउनै पर्दछ।
नेकपा एमाले सचिव गोकर्ण विष्टले 9 महिने सरकारकै कारणले यो सबै समस्या नआएको भन्दै गरिबी बेरोजगारीका समस्यालाई सम्बोधन गर्ने बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो।
सरकार गयो गयो वा सरकारप्रति असन्तुष्टि व्यक्त गर्ने, निराशा पैदा गर्ने काम कसैले पनि नगरौँ। कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले शिक्षा विधेयक छोटो प्रक्रियाबाट पारित गरेर शिक्षकका माग सम्बोधन गर्नुपर्ने बताउनुभयो।
सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। सरकार गठन गर्दा भनिएको संविधान संशोधनको प्रक्रियामा सिनको समेत भाँचिएको छैन। सुशासनको धज्जी उडाउने काम भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले बजेट अधिवेशनलाई समस्याको पहिचान र समाधानमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दलका शक्तिशाली नेताहरूको निर्वाचन क्षेत्र केन्द्रित हुने बजेट आए मान्य नहुने बताउनुभयो।
सत्तारूढ दलको एकलौटी स्वार्थमा नीति तथा कार्यक्रमको बहानामा उडन्ते सपनाको बिस्कुन लगाउने, बजेटमा सीमित आर्थिक स्रोतको जोहो पनि गर्ने तर कार्यान्वयन पटक्कै नहुने प्रवृत्तिको निरन्तरतामा क्रमभङ्गता चाहिएको छ।
बजेट फेरि पनि गोजीबाटै बन्ने हो, नेताहरूको निर्वाचन क्षेत्र केन्द्रित हुने नै हो। तर पनि कामना गर्छु सुधार होस्, बजेट पुस्तिका च्यात्नुपर्ने, विरोध गर्नुपर्ने नबनोस्।
पोखरा विमानस्थल निर्माण गर्दा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको बाहिर आएको र शिक्षकहरू सडकमा उत्राउँदा पनि मुख्य दलहरू जिम्मेवार नभएको विपक्षी दलहरूको आरोप छ। विपक्षीहरूमाथि प्रतिशोध साधेर सरकार अघि बढेको दावी पनि उनीहरूले गरेका छन्।
छिटोभन्दा छिटो विद्यालय शिक्षा विधेयक ल्याइनु पर्दछ, फास्ट ट्र्याकबाट ल्याइनु पर्दछ।
यो अधिवेशनमा ऐन निर्माणलाई पनि उच्च प्राथमिकता राख्नुपर्ने कुरा शिक्षकहरूको आन्दोलनले प्रतिबिम्ब गरिसकेको छ।
24 दिनदेखि शिक्षकहरूको लगातार आन्दोलनहरू विभिन्न मागसहित काठमाडौँको विभिन्न स्थानमा भइरहेको छ। यसप्रति सरकारको गम्भीर ध्यान जाओस्।
संहितालाई कामकाजी बनाउनको लागि निजामती सेवा विधेयक, प्रहरी सेवा विधेयक पास गर्नुपर्नेछ।
पोखरा विमानस्थल निर्माण गर्दा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको बाहिर आएको र शिक्षकहरू सडकमा उत्राउँदा पनि मुख्य दलहरू जिम्मेवार नभएको विपक्षी दलहरूको आरोप छ। भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमण र नेपाली शहीदको मृत्युको घटनाको निन्दा समेत सांसदहरूले गरेका छन्।
जनताको थलो संसद, तर राजनीतिक दलले संसदलाई सरकार फेरबदलको थलोका रूपमा मात्रै प्रयोग गर्न थालेका छन्, जसले गर्दा संसदबाट उठ्नुपर्ने आवाज अहिले सडकबाट उठिरहेका छन्। बजेट अधिवेशनको पहिलो बैठक नै अहिले शीर्ष नेताको उपेक्षामा पर्यो। एकातिर व्यवस्था विरोधी आवाज उठिरहेको बताउने, अर्कोतिर जनताको सार्वभौम थलो संसदप्रति नै शीर्ष नेताको उपेक्षा देखिनुले पक्कै पनि राम्रो सन्देश गएको छैन। बजेट अधिवेशनको मूल काम सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने हो। यो अधिवेशन मूलत यसै विषयमा केन्द्रित हुनेछ। तर अघिल्ला अधिवेशनमा थाती रहेका विधेयक पारित गर्ने र सडकमा उठ्दै आएका माग सम्बोधन गर्नुपर्ने जिम्मेवारी पनि यो अधिवेशनलाई छ। विपक्षी दलहरू आक्रामक भइरहेको अवस्थामा सबै पक्षलाई समेट्ने गरी प्राथमिकता निर्धारण गरेर अघि बढ्न सरकारलाई भने चुनौती छ।
शुक्रबार सुरु भएको बजेट अधिवेशन प्रारम्भ गर्दै सभामुख देवराज घिमिरेले अबका दिन चुनौतीपूर्ण रहेको भन्दै सडकमा देखिएका असन्तुष्टिका स्वरहरूलाई सम्बोधन गरेर अघि बढ्न सांसदहरूलाई सम्झाउनुभयो। सदनको काम आवश्यक कानुन निर्माण गर्ने भएकाले गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
संसदको मुख्य जिम्मेदारी भनेको मुलुकका लागि कानुन निर्माण गर्नु नै हो। समयमा नै कानुन बनाउन नसक्दा देखिएका असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न संसदले निर्माण गर्नुपर्ने कानुनलाई यथाशक्य टुङ्ग्याउन हामी सबैको साझा प्रतिबद्धता आवश्यक छ।
सभामुख घिमिरेको भनाइबाट के प्रष्ट हुन्छ भने यो अधिवेशनले सरकारको नीति तथा कार्यक्रम र बजेट मात्र पारित गरेर छुट पाउने छैन। कतिपय महत्त्वपूर्ण कानुन तत्काल बनाउनु पर्ने भएकाले सभामुखले यसमा सामूहिक प्रतिबद्धता खोज्नु भएको हो। तर संसदमा दलहरूको असन्तुष्टि पहिलो बैठकबाटै पोखिन थालेको छ। विपक्षी माओवादी केन्द्रले महत्त्वपूर्ण परियोजना तथा विकासका कामलाई सरकारले अल्पत्र छाडेको भन्दै असन्तुष्टि पोखेका छन्। यति हुँदाहुँदै पनि विधायकी काम यो अधिवेशनबाट अघि बढाउनु पर्नेमा विपक्षी दलहरूले आवश्यकता बोध गरेको देखिन्छ।
पछिल्लो समय जल्दो बल्दो समस्या शिक्षक आन्दोलन छ, कर्मचारी आन्दोलन छ, ती समय समग्रतामा संवैधानिक व्यवस्था अनुसार हामीले विधेयक निर्माण गर्न नसक्दाखेरि शिक्षक कर्मचारीहरू सडकमा आउनुपर्ने, त्यो विधेयक ऐन चाहियो भनेर आउनुपर्ने जो बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। हामीले शिक्षक आन्दोलनलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु निम्ति हामीले शिक्षा विधेयक पास गर्नुपर्ने छ, निजामती कर्मचारीको सङ्घीय निजामती ऐन पनि पास गर्नुपर्ने छ। त्यस कारण सँगसँगै होइन विधायकी काम पनि गर्नुपर्ने र बजेट निर्माणको काम पनि गर्नुपर्ने।
हामीले हिजो विगतमा बनाउनु पर्ने कानुनहरू निर्माण नगरेका कारणले विधेयक अधिवेशनमा जुन तहको जुन सङ्ख्यामा कानुनहरू निर्माण हुनुपर्थ्यो त्यो नहुँदाखेरि त्यसको भार यसमा पर्ने कुरा स्वाभाविक भयो। अब आज आएर हामीले हेर्दाखेरि विद्यालय शिक्षा ऐन, निजामती कर्मचारी सम्बन्धी केही यस्ता विषयहरू छन् जुन तत्काल टुङ्ग्याउनु पर्नेछ, जो नहुँदाखेरि अहिले जे समस्या छ, शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, अब निजामती कर्मचारीहरू पनि आन्दोलन जाने भन्ने कुरा छ। यसर्थ यो अधिवेशन बजेट अधिवेशन मात्र नभएर यसमा केही कानुन निर्माण गर्नुपर्ने बाध्यता पनि छ। समयको चाप एकदमै छ, तर अब त्यो नगर्ने छुट हामीसँग छैन।
सरकारको कामलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले खुलेरै आलोचना गरिरहेको छ। उसले सरकार परिवर्तन गर्नुपर्ने तर्क समेत गरिरहेको छ। तर अहिलेको प्राथमिकता सत्ताको खेलभन्दा जनतामा देखिएको असन्तुष्टि सम्बोधन र विधायकी काम नै भएको सत्तारूढ दलका नेताहरूको बताउँछन्।
सबैभन्दा पहिला त बजेटकै कुरा हो, यो बजेट अधिवेशन हो र त्योभन्दा बाहेक पनि अब धेरै विधेयकहरू समितिहरूमा छन्, छिटो छिटो गरेर ल्याएर समितिबाट यसले अब पार्लियामेन्टबाट पास गर्नुपर्ने अवस्था छ। सबैभन्दा ठुलो विधेयकहरू हो जस्तो शिक्षक आन्दोलन, त्यहाँ विधेयक पास नभएर सडकमा हुनुहुन्छ, अरू साथीहरूको पनि कुराहरू आइरहेछ। त्यसले गर्दा हामीले विधेयकलाई अझ फास्ट गरेर ल्याएर पास गराउनुपर्छ।
अधिवेशनका लागि सार्वजनिक क्यालेन्डरमा बजेटसँग सम्बन्धित कामले नै प्राथमिकता पाएको छ, जुन स्वाभाविक हो। तर संसदको यो अधिवेशनका लागि 32वटा विधेयक विचाराधीन छन्। आन्दोलनरत शिक्षक र निजामती कर्मचारीका माग सम्बोधन गर्न उनीहरूसँग सम्बन्धित विधेयक पारित गर्नुपर्नेछ। यस्तो अवस्थामा सरकारले विपक्षी दलहरूलाई समेत सहमतिमा ल्याएर अधिवेशनलाई सुरुदेखि नै परिणाममुखी बनाउँदै लैजान सक्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय सभाको 18औं अधिवेशनको पहिलो बैठक शोक प्रस्ताव पारित गरेर स्थगित भएको छ। अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएपछि पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गरेर आइतबारसम्मका लागि स्थगित गरिएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन दलबीच कुनै विवाद नरहेको बताउनु भएको छ। कांग्रेस सभापति थाइल्यान्डबाट फर्केपछि राजनीतिले नयाँ मोड लिन सक्ने भन्ने अनेक टीका टिप्पणी भइरहेका बेला आज स्वदेश फर्केका सभापति देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सत्ता समीकरण परिवर्तनको हल्लामा सत्यता नभएको दावी गर्नुभयो। देउवासँगै फर्किएकी परराष्ट्र मन्त्री आर्जु राणाले पनि सत्ता परिवर्तनका लागि आफूहरू थाइल्यान्ड गएको भनेर हल्ला मात्र चलाइएको बताउनुभयो। उहाँले सत्ता परिवर्तनका लागि गतिविधि भए देशभित्रै हुने पनि स्पष्ट पार्नुभयो।
देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
परराष्ट्र मन्त्री राणाले सरकारका विषयमा हिजो बेलुका मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति देउवाबीच कुरा भएको जानकारी दिनुभयो। वैशाख 7 गते ब्याङ्कक जानुभएका कांग्रेस सभापति देउवा र परराष्ट्र मन्त्री राणा आज स्वदेश फर्किनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सत्ता गठबन्धन परिवर्तन नहुने बताउनु भएको छ। संसद भवन परिसरमा पत्रकारहरूले सोधेको सरकार परिवर्तनको हल्ला सम्बन्धी प्रश्नमा प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दोहोर्याउनुभयो।
एक शब्द प्रधानमन्त्रीज्यू, बजेट
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले युवा लक्षित शक्ति प्रदर्शन किन गरेको होला? ए सरकारको बचाउ गर्न, बी कार्यकर्ता चलायमान बनाउन, सी युवा असन्तुष्टि बुझ्न। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको बचाउ गर्नमा 65%, बी कार्यकर्ता चलायमान बनाउनमा 22% र सी युवा असन्तुष्टि बुझ्नमा मात्र 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, सत्ता गठबन्धनमा गडबडी नभएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइलाई के भन्ने? ए छैन नै होला, बी सत्ता राजनीतिको के भर, सी पर्ख र हेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतले आन्दोलनरत शिक्षकका संविधान सम्मत माग पूरा गरी पठन पाठनको वातावरण बनाउन सरकारलाई अन्तरिम आदेश दिएपछि शिक्षा मन्त्रालयले वार्तामा बोलाएको छ। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट स्वीकृत हुने क्रममा रहेको भन्दै आन्दोलनरत शिक्षकलाई वार्तामा बस्न आह्वान गर्नुभएको हो। त्यस लगत्तै मन्त्रालयमा जान हिँडेका शिक्षकका प्रतिनिधिहरू सिंहदरबारको गेटबाटै फर्किए। यो सँगै शिक्षक महासंघले 24औं दिन पनि आन्दोलनलाई निरन्तरता दिएको छ। विगतमा भएका सहमति कार्यान्वयनसँगै शिक्षा विधेयक पास हुने आधार नभएसम्म आन्दोलन नरोक्ने अडान महासंघको छ।
सामुदायिक विद्यालयको पठन पाठन ठप्प पारेर शिक्षकहरू सडक आन्दोलनमा उत्रिएपछि परेको रिटमा सर्वोच्च अदालतले बिहिबार 3 दिनभित्र संविधान सम्मत माग पूरा गरी पठन पाठन सुरु गर्ने वातावरण बनाउन सरकारलाई आदेश दिए लगतै शिक्षा मन्त्रालयले वार्तामा बोलाएको हो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक पास गर्ने प्रक्रियामै रहेको र ढुक्क भएर वार्तामा आउन शिक्षकलाई आह्वान गर्नुभएको हो।
आफ्नो तर्फबाट म्याक्सिमम प्रयत्न गर्छ होइन। त्यो अदालतको आदेशलाई पनि, त्यसको भावनालाई पनि, त्यसको होइन ध्यानमा राखेर नै हामीले अदालतको यस्तो आदेश आएको छ। त्यसो हुँदाखेरि यसलाई हाम्रो मन्त्रालयले छिटो सम्बोधन गर्नुपर्छ भनेर मैले त हिजो साँझमा मात्रै शपथ ग्रहण गरेको हो नि। आज नै हामीले त्यसको लागि प्रयत्नहरू गऱ्यौँ, कुराकानी गऱ्यौँ। म यति मात्रै तपाईँलाई भन्न चाहन्छु, सरकार वार्ताको लागि खुला छ। नेपाल राष्ट्रिय शिक्षक महासङ्घले आफ्नो आधिकारिक वार्ता टोली गठन गरेर पठाओस्, हामी वार्ताको लागि तयार छौँ।
मन्त्रीको आह्वानसँगै छलफल र संवादका लागि शिक्षक महासङ्घका सहअध्यक्ष नानुमाया पराजुली सहितको प्रतिनिधि मण्डल सिंहदरबार मूल ढोकामा पुग्दा कतिपयको नामहरू समावेश नभएको र मन्त्रालयले आफू खुसी नामावली तयार पारेर पठाएको भन्दै असन्तुष्टि जनाएर फर्किएको थियो। महासङ्घले आन्दोलनलाई छलछाम गर्न खोजिएको आरोप लगाएको छ, जसले गर्दा शिक्षा मन्त्रीको पहिलो प्रयास सफल हुन सकेन। मन्त्री पन्तले सर्वोच्च अदालतको आदेश अनुसार शिक्षकका माग सम्बोधन गर्न आफूले प्रयास गरिरहेको बताउनु भएको छ।
समाधान गर भनेर जुन अदालतको भावना छ छिटो गर भनेर त्यसलाई आत्मसात गर्ने हो। अब त्यो गर्दै जाँदा हामीले त 3 दिनभित्रै सक्ने प्रयत्न गर्ने हो। अब त्यो यो वार्ता समस्या समाधान गर्न सफल हुन्छ कि हुँदैन भन्ने कुरा त सरकारको हातमा मात्र छैन नि, मन्त्रालयको हातमा मात्र छैन नि। त्यहाँ अदालतले प्रश्न भनेको छ संविधानको सीमाभित्र रहेर, हामीले वार्ता गर्ने संविधानको सीमाभित्रै रहेर विद्यमान ऐन कानुनको आधारमा गर्ने हो। त्यसपछि आएर मुलुकको अर्थतन्त्रको अवस्था कस्तो छ, तपाईँले कमिटमेन्ट गर्दाखेरि त पुरा गर्ने होला नि।
सरकारसँग भएको सहमति सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै नेपाल शिक्षक महासङ्घको आह्वानमा 24औं दिनदेखि शिक्षक कर्मचारी काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। नेपाल शिक्षक महासङ्घका प्रतिनिधिहरूले भने विगतमा भएका सहमति सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्।
उनीहरूले सहमति कार्यान्वयनसँगै विद्यालय शिक्षा विधेयक पारित गर्ने आधार तयार पार्नुपर्ने बताएका छन्। सम्झौता अनुसार स्थायी अस्थायी राहत बाल विकास केन्द्रका शिक्षक तथा कर्मचारीको पेसागत सुनिश्चिततासँगै तलब समायोजन र ग्रेड मिलान लगायतका विषय नटुङ्गिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
3 दिनभित्र शिक्षक कर्मचारीका माग मुद्दा सम्बोधन गरेर विद्यालयमा फर्किने वातावरण सिर्जना गर्नु भन्ने खालको आदेश छ। अनि हाम्रा माग मुद्दा पुरा गरेर हामीले खोजेको चिज पुरा सरकारले गरिदियो भने हामी यहाँ किन बस्नु र, हामी त गइहाल्छौँ नि।
हिजो सरकारले निर्णय गर्दै गर्दा, यसको आह्वान गर्दै गर्दा शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्ने प्रयोजनका लागि भनेर बोलाएको हो र अब आज त्यही प्रयोजनका लागि बोलाएको संसद आजबाट बस्दैछ। हामी आज भोलि संसदको गतिविधि हेर्छौँ। 3 दिनभित्र गऱ्यो भने 3 दिनभित्र फर्कन्छौँ, गरेन भने हामी वर्ष बस्न भनेर आएछौँ, शिक्षा जारी गरेर मात्रै फर्कने हो।
सरकारले ऐन जारी नगरुन्जेलसम्म आन्दोलनको केही कुराहरूमा चाहिँ विचार पुर्याउन सकिन्छ, तर त्यो पनि सदनमा गइसकेपछि, विधेयक सदनमा गइसकेपछि मात्र हामी केही विचार गर्न सक्छौँ। त्योभन्दा पूर्व चाहिँ हामी आन्दोलन यही ढङ्गले चलिरहन्छ।
हिजो मात्र सर्वोच्च अदालतले आन्दोलनरत शिक्षक कर्मचारीलाई 3 दिनभित्र विद्यालय फर्काउने वातावरण बनाउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। तथापि पनि देशभरका शिक्षक कर्मचारीहरू 24औं दिन पनि काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिइरहेको छ। जबसम्म शिक्षक कर्मचारीको माग पुरा हुँदैन तबसम्म आन्दोलनलाई निरन्तरता दिने घोषणा गरेको छ। सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको शैक्षिक हडताल सहितको सडक आन्दोलनका कारण नयाँ शैक्षिक सत्र सुरु भए पनि विद्यार्थीले विद्यालय जान पाएका छैनन्। चैत 20 गतेदेखि विद्यालय बन्द गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा होमिएपछि लाखौं बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित छन्। अब सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश अनुसार नवनियुक्त शिक्षा मन्त्री पन्तले शिक्षकहरूलाई सहमतिमा ल्याउने प्रयास थाल्नु भएको छ। शिक्षकका संविधान सम्मत माग पूरा गरेर सरकारले शिक्षकहरूलाई विद्यालय फर्काउन अब कति समय लाग्ने हो त्यो भने अझै प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
अब सम्पादकीय।
लोकतन्त्र स्थापनाको 19 वर्ष पुग्दा हामीले लोकतान्त्रिक आचरणमा रहेर विकास र समृद्धिको बहस, काम र परिणाम देख्नुपर्ने हो। तर लोकतान्त्रिक संस्कार निर्माणको हाम्रो गति उत्साहजनक छैन। अहिले पनि हामी राजनीतिक प्रणाली, निर्वाचन प्रणाली, अस्थिर सरकार र देशी विदेशी षड्यन्त्रको बहसको भुमरीमा छौँ। गल्ती गर्नेले दोष अर्कालाई देखाएर ठुल्ठुला स्वरमा चिच्याउने गर्छ। यही नियतिमा छन् हाम्रा राजनीतिक नेतृत्वहरू। आवधिक निर्वाचन मार्फत पटक पटक बलियो बनाएर दलहरूलाई नागरिकले संसदमा पठाउँछन्, तर उनीहरू कमजोर हुने खेलमा लाग्छन्। संसदीय व्यवस्थामा अप्राकृतिक मानिने संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँछन् र भन्छन् हामी बलियो भयौँ। बलियो भन्नुको अर्थ आकार होइन, शक्ति हो। बलियो सरकार भन्नुको अर्थ हो शक्तिशाली सरकार। सरकार बलियो हुनका लागि उसँग केही शक्ति हुनैपर्छ। त्यो शक्ति संसदमा पर्याप्त वा त्यसभन्दा बढी सङ्ख्यामा सांसदको अनुमोदन होइन। न त बलियो सरकार भन्नुको अर्थ ठूला दलका ठूला नेताको नेतृत्व हुनु नै हो। संसदको ठूलो दल नेपाली कांग्रेसको सहयोगमा बनेको नेकपा एमाले नेतृत्वको वर्तमान सरकारलाई सुरुदेखि नै बलियो सरकारको रूपमा चित्रण गर्न खोजियो। गठबन्धनमा सहभागी दलका नेताले बारम्बार यो सरकारलाई बलियो भनिरहे, तर सरकार बलियो रहेनछ, किनकि गठनको 9.5 महिना बितिसक्दा यो कति बलियो छ भन्ने कुरा क्रमशः प्रदर्शित हुँदै गएको छ। दैनिक जसो दर्जनभन्दा बढी साना ठूला समूहले सडक आन्दोलन गरिरहेका छन्। जब सरकारले नागरिकलाई बुझ्दैन तब उनीहरू सडकमा उत्रिन्छन्। नबुझ्नु एउटा कुरा हो, तर विश्वास महत्त्वपूर्ण हो। आफ्ना माग राखेर कोही किन सडकमा उत्रिन्छ त? जवाफ स्पष्ट छ, सरकारसँग न्याय माग्न र माग सम्बोधनमा दबाब बढाउन। सरकार बलियो छ भन्ने एउटा शक्ति हो जनविश्वास। सडक हेर्दा होस् वा सञ्जालमा सरकारले जनविश्वास कमाउन सकेको देखिँदैन र अलिअलि कमाएको छ भने पनि टिकाउन सकेको देखिँदैन। सरकारको अर्को शक्ति हो प्रशासन।
सरकारले 12 कक्षाको परीक्षा चलाउन निजामती कर्मचारी परिचालन गर्ने भन्छ, तर निजामती कर्मचारीका सङ्गठनहरू ठाडै भन्छन् जाँदैनौँ। सरकार भर्ना प्रक्रिया र नयाँ शैक्षिक सत्र सञ्चालनमा शिक्षकहरूको सहयोग खोज्छ। उनीहरू सहयोग त कता हो कता, ठाडै हुँदैन जाँदैनौँ भन्छन्। सरकार महत्त्वपूर्ण निकायमा नियुक्ति गर्न सक्दैन, नियुक्त भएकाहरूबाट काम लिन सक्दैन। राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थामा तोकेको समयभन्दा 1.5 महिना बितिसक्दा पनि गभर्नर नियुक्त गर्न सक्दैन सरकार। यो सबै लथालिङ्ग अवस्थालाई निहालिरहँदा सरकार बलियोको त कुरै छाडौँ, सरकारको अस्तित्वमै प्रश्न उब्जिन सक्छ। बलियो त्यो हो जोसँग असहमतहरूलाई अगाडि राखेर संवाद गर्ने सामर्थ्य हुन्छ। 3 साताभन्दा बढी समयदेखि शिक्षक आन्दोलनमा छन्, तर उनीहरूसँग संवाद गर्नुभन्दा धम्की दिने र अपमानित गर्ने कार्यमा सरकार लागेको छ। कुनै पनि सरकार आलोचना र विरोधबाट मुक्त हुँदैन। विपक्षीको कामै हो खोजी खोजी सरकारका खोटहरू देखाउने, तर व्यवस्थाको रक्षा, राष्ट्रिय महत्त्वका निर्णय, दीर्घकालीन महत्त्वका कार्यहरूमा विपक्षीलाई साथ दिन सक्नु हो सरकारको शक्ति। र यसमा सरकारलाई साथ दिनु नै विपक्षीको संविधान र व्यवस्थाप्रतिको प्रतिबद्धता हो। बलियो हुनुको अर्थ हो जवाबदेहिता। सडकमा भएको आन्दोलनमा दुईजनाको मृत्यु हुन्छ, कैयौँ घाइते हुन्छन्। सुरक्षा कमजोरी किन भयो? 5 दिनपछि बल्ल सरकार बोल्छ। सांसदहरू संसदमा जवाफ मागिरहन्छन्, तर प्रधानमन्त्री दिन्न जवाफ भन्दै घुर्कीमुर्की लगाइरहनुहुन्छ। जो प्रश्नबाटै तर्किन्छ लोकतन्त्रमा ऊ कसरी बलियो हुन्छ? प्रश्नको सामना गर्ने, असन्तुष्ट आवाजलाई सम्बोधन गर्ने, भयरहित, निश्चयपूर्ण, सुशासनयुक्त, अडिग, पारदर्शी र स्पष्ट बलियो सरकारमा त यस्ता गुण पो हुनुपर्ने। मिडियाको हेडलाइनलाई समेत षड्यन्त्र देख्ने सरकार कसरी बलियो हुन्छ? आज देशलाई बलियो सरकार चाहिएको छ। नैतिकता र जवाबदेहितामा बलियो, दृष्टिकोण र निर्णय क्षमतामा बलियो, सुशासन, सेवा, योजना र कार्यान्वयनमा बलियो, राष्ट्रिय मुद्दाहरूमा विपक्षको पनि साथ लिन सक्ने, नागरिकलाई सहमत गराउन सक्ने आत्मविश्वासमा बलियो।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सिराहा, सप्तरी, उदयपुर, खोटाङ र ओखलढुङ्गामा कक्षा 12 को परीक्षा केन्द्र निर्धारणको नाममा आर्थिक चलखेल भएको तथ्य बाहिरिएको छ। यी 5 जिल्ला हेर्ने सिराहाको लहान स्थित राष्ट्रिय परीक्षा बोर्डको कार्यालयले एउटै विद्यालयसँग 50,000देखि 2 लाख रुपियाँसम्म असुलेको र भनेकै ठाउँमा केन्द्र पारिदिएको पाइएको हो। यसले राज्यको शिक्षा र परीक्षा प्रणालीलाई नै गिज्याउने काम गरेको छ।
कक्षा 12 को परीक्षा केन्द्र निर्धारणका नाममा सिराहा, सप्तरी, उदयपुर, खोटाङ र ओखलढुङ्गा जिल्लामा व्यापक आर्थिक चलखेल भएको खुलासा भएको छ। यी 5 जिल्ला हेर्ने लाहान स्थित राष्ट्रिय परीक्षा बोर्डको कार्यालयले रकम लिएर विद्यालयहरूले भनेकै ठाउँमा परीक्षा केन्द्र पारिदिएको तथ्य खुलेको हो। यसलाई पुष्टि गर्न हामीले कार्यालयका शाखा अधिकृत चन्द्रदेव यादवलाई फोन गर्यौं। पैसा दिए पनि भनेको ठाउँमा केन्द्र नपरेको गुनासो हामीले गर्यौं, तर शाखा अधिकृत यादवले भनेकै ठाउँमा केन्द्र परेको भन्दै सूची हेर्न भन्नुभयो। यो सुन्नुहोस्।
लालीगुराँस दिने सर होइन। अनि के तपाईँको सङ्घ पब्लिकमा भन्नुभएको सेन्टर राख्नु, त्यहाँ राखिदिएकै छ त। वेबसाइटमा हेर्नु न, किन छैन, कसले भन्ने छैन।
बोर्डले सार्वजनिक गरेको परीक्षा केन्द्रको सूची हेर्दा पनि आर्थिक चलखेलको पुष्टि हुन्छ। अधिकांश विद्यालयलाई निकै नजिकै पर्ने विद्यालयमा केन्द्र तोकिएको छ भने कतिपयलाई 10-12 किलोमिटरसम्म टाढा पर्ने केन्द्र कायम गरिएको छ। यसका लागि विद्यार्थी संख्याका आधारमा विद्यालयसँग 50,000देखि 2 लाखसम्म रकम उठाइएको नाम उल्लेख नगर्ने शर्तमा विद्यालयकै सञ्चालकहरूले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड लाहानका प्रमुख धनपति भेटवालले पनि परीक्षा केन्द्र निर्धारण गर्दा आर्थिक चलखेलको कुरा आएको स्वीकार गर्दै त्यति मोटो रकमको लेनदेन भने नभएको बताउनुभयो।
नभएन भनेर म ठोकुवा गर्न पनि सक्दिनँ, भयो भनेर भन्न पनि सक्दिनँ। त्यस्तो ठुलो रकम त हजुरहरूले उठाएको जस्तो रकम त होइन, तर सानोतिनो रकममा पनि कुराहरू मलाई नआएको चाहिँ होइन। अब भयो भने सानोतिनो भयो होला, त्यत्रो मोटो रकम मलाई भयो जस्तो लाग्दैन।
परीक्षा केन्द्र निर्धारण जिल्ला परीक्षा समन्वय समितिले गर्छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने समितिमा बोर्डका प्रमुख, जिल्ला प्रहरी प्रमुख, सशस्त्रका जिल्ला प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुख गरी 5 जना हुन्छन्। परीक्षा केन्द्र निर्धारण गर्दा रकम लेनदेन भएको उजुरी राष्ट्रिय परीक्षा बोर्डको केन्द्रीय कार्यालयमा पनि परेको छ, तर यसमा संलग्नमाथि कुनै कारबाही भएको छैन।
50,000देखि 2-2 लाख रुपियाँसम्म चाहिँ शैक्षिक संस्थाबाट चाहिँ उठाएर चाहिँ सेन्टर कायम गरेको हामीले सुनेका छौँ। यसको एकदमै सूक्ष्म छानबिन होस् र जो जो दोषी पाउँछ तिनीहरूको कडाभन्दा कडा तिनीहरूलाई सजाय होस्।
वैशाख 21 देखि हुने कक्षा 12 को परीक्षामा सिराहामा 30, सप्तरीमा 27, उदयपुरमा 17, खोटाङमा 10 र ओखलढुङ्गामा 9वटा परीक्षा केन्द्र तोकिएको छ। यी पाँचै जिल्लामा गरी 27,000 परीक्षार्थी सहभागी हुँदैछन्। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
गोर्खा भूकम्पको आज 10 वर्ष पुरा भएको छ। विनाशकारी भूकम्पले क्षति पुर्याएका सयौं घर अहिले पुनर्निर्माणको पर्खाइमा छन्। 2072 पछि पनि मानवीय र भौतिक क्षति पुर्याउने गरी थप 3वटा भूकम्प गइसकेका छन्। तर जोखिम पहिचान भएका क्षेत्रको बस्ती स्थानान्तरणदेखि भूकम्प पीडितलाई अस्थायी आवास उपलब्ध गराउनेसम्मका कार्यमा सरकारी व्यवस्था कायमै छ।
2072 वैशाख 12मा गोर्खाको बारपाक केन्द्र बनाएर विनाशकारी भूकम्प गएको पनि एक दशक भइसकेको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यो 10 वर्षमा गोर्खा भूकम्पका करिब 56,000 पराकम्पन आइसकेका छन्, जसमध्ये 4 म्याग्निच्युडका 602वटा रेकर्ड भएका छन्। पश्चिम नेपालमा भने पछिल्लो 2 वर्षमा 77वटा भूकम्प मापन भएका छन्। 2080 कार्तिकमा गएको जाजरकोट भूकम्पको पराकम्पन यही वैशाखमा मात्रै 3 पटक रेकर्ड भएको छ। एक दशक अवधिमा भूकम्पका कारण 9140 मानिसले ज्यान गुमाउँदा अर्बौं बराबरको भौतिक क्षति भएको छ। नेपाल भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त मुलुकभित्र पर्छ। दैनिक 10वटा भूकम्प र पराकम्पन जाने गरेका छन्। गोर्खासहित पश्चिम नेपालमा गएको भूकम्पका कारण 11.5 लाख घरमा पूर्ण तथा आंशिक क्षति पुगेको छ। तर प्रभावितको पुनर्स्थापनालाई सरकारले प्राथमिकतामा राखेको छैन। 2072को भूकम्पका प्रभावित अझै पनि टेकोले अडियाएको घरमा बस्न बाध्य छन्। यतिखेर म ललितपुरको नकबहिलमा छु। मेरो पृष्ठभूमिमा देखिएको घर 2072 साल वैशाख 12 गते आएको भूकम्पका कारण चर्किएको हो। यही चर्किएको घरमा अहिले पनि नागरिक बसोबास गर्छन्। तल व्यवसाय सञ्चालन भइरहेको छ। 2072देखि 2082 सालसम्म यो 10 वर्षमा आएका भूकम्पले काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्रै नभएर गोर्खा, जाजरकोट, डोटी, बझाङ लगायतका जिल्लाहरूमा पनि यसरी नै टेको लगाइएर हजारौँ घर अडियाएका मात्रै छैनन्, हजारौँ घर क्षतिग्रस्त पनि भए। तर सरकारले यी घरहरूलाई छिटोभन्दा छिटो पुनर्निर्माण गर्ने कुरामा चासो नै दिन सकेको छैन। गोर्खा भूकम्पले 10,37,000 घरमा क्षति पुर्याएकोमा 4 लाख घर पुनर्निर्माण नभएको सरकारी तथ्याङ्क छ। तर ती कस्तो अवस्थामा छन्, पीडितहरूले नयाँ घर बनाए वा जोखिमपूर्ण रूपमा भत्किएकै घरमा बसेका छन्, सरकारलाई थाहा छैन। डोटी, बझाङ, जाजरकोट केन्द्रबिन्दु बनाएर आएको भूकम्पले 95,000 घरमा क्षति पुर्याएको छ। त्यसमध्ये चैत मसान्तसम्ममा डोटीका 9,805 र जाजरकोटका 37,440 घरधुरीको क्षति आकलन भएको छ। बझाङको त क्षति आकलन नै सुरु हुन सकेको छैन। अस्थायी आवास निर्माणका लागि भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले करिब 4 अर्ब रकम उपलब्ध गराइसकेको भए पनि जिल्ला र स्थानीय तहले रकम निकासा नगरिदिँदा पीडितले अस्थायी आवास समेत बनाउन सकेका छैनन्। भूकम्प प्राकृतिक कारणले जान्छ, न यसलाई रोक्न सकिन्छ न छेक्न नै। तर कम्तीमा पूर्व तयारीसहित सुरक्षित स्थान छनौट र भूकम्प प्रतिरोधी संरचना बनाउने हो भने पनि केही हदसम्म क्षति कम गर्न सकिन्छ।
पोलिटिकली सर्कलभित्र पनि त्यो सम्बन्धी के अरे अलिकति बुझ्न खोज्ने अथवा त्यसलाई अगाडि बढाउन खोज्ने, प्लानिङमा इन्टिग्रेट गर्न खोज्ने मान्छेहरू नभएको पनि होइन, तर तिनीहरू पनि के हुँदो रहेछन् भने पछाडि पर्दा रहेछन् भन्ने जस्तो देखिन्छ। त्यस कारणले मेन कुरा चाहिँ के छ भने एउटा भनेको पोलिटिकल स्टेबिलिटीको कुरा, स्टेबल नहुँदाखेरिको कुरा हो, र अर्को पोलिटिक्सले चाहिँ के गरिरहेछ भन्दाखेरि तपाईँको यो विज्ञान प्रविधिको क्षेत्र र विशेष गरी भन्दाखेरि विपदको क्षेत्रलाई पनि उहाँहरूले चाहिँ त्यो लेभलमा जुन लेभलमा चाहिँ उहाँहरू संवेदनशील हुनुपर्ने हो त्यो लेभलको संवेदनशील चाहिँ देखेको पाइँदैन।
1990 सालको महाभूकम्प यता साना ठुला धेरै भूकम्प र जनधनको ठुलो क्षति भइरहँदा पनि पूर्व सावधानी र प्रतिरोधी संरचनामा गम्भीर ध्यान पुगेको छैन। 2072 सालको र 1.5 वर्ष अघिको जाजरकोटको विनाशकारी भूकम्प भोगेका र देखेकै पुस्ताले समेत सावधानी र सुरक्षामा जति गर्नुपर्ने हो त्यति ख्याल गरेको देखिँदैन। भूकम्पबाट सुरक्षित रहनु र जोखिम न्यूनीकरण गर्नु नै भूकम्पप्रतिको प्रतिकार्य हो। कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओलीको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
गोर्खा भूकम्पको 10 वर्षपछि भूकम्पको केन्द्रबिन्दु बारपाक र ठूला जनधनको क्षति बेहोरेको जिल्ला सिन्धुपाल्चोकबाट हाम्रा सहकर्मीहरू भीमलाल श्रेष्ठ र कमला पाखरिनले पठाएको यो रिपोर्ट हेरौँ।
2072 वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु यो गोर्खाको बारपाक हो। ठुलो धनजनको क्षति हुने गरी यही बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको पनि 10 वर्ष पुरा भएको छ। भूकम्पले बारपाकका चेतबहादुर गुरुङको घर मात्र भत्किएन, आमासहित परिवारका 4 सदस्य समेत गुमाउनु पर्यो। प्रत्येक वैशाख 12 गतेले गुरुङलाई सधैँ झस्काउने गरेको छ।
जब वैशाख 12 आउँछ तब आमाको याद हुन्छ, बुहारीको याद आउँछ, मेरो गुमेको छोरीहरूको याद आउँछ। मलाई चाहिँ जिन्दगीमा यस्तो पीडा चाहिँ वैशाख 12 कहिल्यै नहोस् जस्तो पनि लाग्छ, तर के गर्ने, आइरहने ठाउँ छ।
बारपाकमा भूकम्पपछिको निजी आवास पुनर्निर्माणको काम लगभग सकिएको छ। बारपाकमा भूकम्प स्मृति स्तम्भदेखि भ्यू टावर समेत बनेको छ। तर भूकम्प अघि ढुङ्गाको छानाको एकनासको घरहरूको सुन्दर बस्ती बारपाकमा अधिकांश पक्की घर बनेपछि अहिले स्वरूप नै बदलिएको छ।
पहिलाको बारपाक एकीकृत बस्ती थियो, अहिले त के भन्नु झिलिमिली भएको भने कसैको अल्गो भयो, कसैको सेतो भयो, कसैको रातो भयो, कसैको निलो भयो, कसैको होचो।
भूकम्पपछि बारपाक घुम्न आउनेको सङ्ख्या बढेको छ। बारपाकलाई भूकम्प अध्ययन केन्द्रको रूपमा विकास गर्न लागेको बारपाक सुलीकोट गाउँपालिकाले जनाएको छ।
भूकम्प स्मृति पार्कभित्र त्यहाँ चाहिँ हामीले एउटा भूकम्प स्मृति सङ्ग्रहालय पनि स्थापना गर्ने हामी चरणमा छौँ र त्यो सङ्ग्रहालय मार्फत यहाँ चाहिँ अब हामी बारपाक घुम्न आउनेहरूलाई यो विपद व्यवस्थापन सम्बन्धी शिक्षा प्रदान गर्न चाहन्छौँ।
2072 वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु बारपाकमा मात्र 72 जनाले ज्यान गुमाउनुका साथै 1400 भन्दा बढी निजी घरमा क्षति पुगेको थियो।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले सिन्धुपाल्चोकमा ठूलो भौतिक र मानवीय क्षति गरेको थियो। ती संरचनाहरूको पुनर्निर्माण करिब करिब पूरा भएको छ। परम्परागत ढुङ्गा माटाका घरहरू भत्किएपछि नयाँ प्रविधिको प्रयोग गरी सुरक्षित र पक्की घरहरू बनेका छन्।
पहिला एउटा घर कटेरो थियो, घर अर्को थियो, अहिले होचा छन्। अनि अहिले चाहिँ नि अब टोयलेट छुट्टै छ, भान्सा छुट्टै छ।
शैक्षिक संस्था, अस्पताल, स्वास्थ्य केन्द्र, सरकारी कार्यालयको पनि पुनर्निर्माणपछि गुणस्तरीय भवनबाट नागरिकले सेवा लिन पाएका छन्। बस्ती बस्तीमा पुनर्निर्माणकै कारण सडक पुगे भने ती सडक संरचनाहरूको निर्माणको काममा पनि सुधार आएको नागरिकले महसुस गरेका छन्।
बत्ती पनि भर्खर भर्खर जोड्न सुरु गरेको थियो, भूकम्प गइहाल्यो। अनि अहिले त बत्ती छ, बाटो छ, बिरामीहरू बोक्नलाई सहज छ, पानी दैला दैलामा छ।
एक दशकमा बल्ल जीवनशैली र संरचनामा परिवर्तन गर्दै भूकम्प पीडितहरू अघि बढिरहेका छन्। अझै पनि पराकम्पन आइरहने भएकाले त्रास हटेको छैन। भूकम्पबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा नागरिकलाई बुझाउन र सिकाउन बाँकी नै छ। पालिका र जिल्ला स्तरमा भएका प्रयासहरू पर्याप्त छैनन्।
ओरिएन्टेसन मार्फत अलिकति तयारी पनि हामीसँग छ। जहाँसम्म भूकम्प गइसकेको त्यो डेमोहरू गराउने कुरा छ, प्र्याक्टिकली हामीले त्यस्तो धेरै चाहिँ गराएका छैनौँ। तर हामीलाई एउटा विश्वास पनि के छ भने जति धेरै संरचनाहरू बनेका छन् ती भूकम्प प्रतिरोधी छन् र दीर्घकालीन हिसाबमा कम क्षति पुग्ने कुरामा हामी विश्वस्त छौँ।
संरचनाहरू बलियो बनाउने कुरा त छँदैछ, त्यसका अलावा भूकम्प आउँदाखेरि कसरी बच्ने, कसरी जोगिने भन्ने बारेमा पनि सरकारी पक्ष र गैर सरकारी क्षेत्रको समेत संयुक्त प्रयासमा सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन हुँदै आएका पनि छन् र यसलाई निरन्तरता पनि दिनुपर्ने आवश्यकता छ।
भूकम्पले भौतिक संरचना मात्र होइन, जनजीवन, सामाजिक सम्बन्ध र जीवनशैलीमा समेत गहिरो असर पुर्यायो। तर समयसँगै भौतिक पूर्वाधार, सामाजिक संरचना र जीवनशैलीमा सुधार देखिएको छ। तर एक दशकमा भौतिक संरचनाको पुनर्निर्माणमा प्रगति भए पनि चेतनाको विकास भने अझै अधुरो छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भूकम्पबाट जोगिन अपनाउनु पर्ने सावधानी र पालना गर्नुपर्ने मापदण्ड के के हुन्?
टाउको र जिउलाई जो हाम्रो मेन शरीरको बिचको भाग मुटु फोक्सो भन्छौँ नि, हामी छातीको भागलाई बचाउने गरी हामी अलि बलियो संरचनाभित्र बस्नुपर्छ।
भिरालो जग्गामा घरहरू निर्माण नगरेर सम्म र सुरक्षित ठाउँमा घरहरू बनाउने,
भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्ने,
जग चाहिँ कमजोर धरातलमा चाहिँ निर्माण गरेर तला थप्दै जाने हाम्रो चाहिँ जुन प्रचलन छ त्यसको अन्त्य गरेर
संवेदनशील अङ्गहरूलाई चाहिँ बचाउने कोसिस गर्ने।
भुइँचालो आउँदा फर्स्टमा चाहिँ खुल्ला ठाउँमा जानु पर्यो।
झुरहरू अलि खुल्ला ठाउँमा बस्ने त हो नि।
घर बलियो बनाउनु पर्छ, त्यति नै हो।
संरचना बनाउँदाखेरि एकदम चाहिँ राम्रोसँग बनाउने, मापदण्ड पालना गर्ने,
बलियो घर बनाउनु पर्यो।
ढोकाको बिचैमा अडिने, खाट छ भने खाटको मुनतिर घुस्ने,
माथिबाट चाहिँ हाम फाल्नु भएन।
संरचना निर्माणमा चाहिँ मापदण्ड पुरा भएको छ कि छैन भनेर पहिलो ध्यान दिनुपर्छ।
मापदण्ड अनुसार संरचनाहरू, भौतिक संरचनाहरू बनाउनु पर्छ।
अनुभवी पलाविदलाई नसोधिउन्जेसम्मलाई हामीले घर नबनाउने।
भूकम्पबाट आउँदाखेरि जस्तो कुन कसरी बस्ने, के गर्ने, कसरी गर्ने, जो हामीले सिकेका छौँ, बुझेका छौँ, त्यसलाई चाहिँ पालना गर्ने।
सरकारले बनाएको नीतिलाई अथवा त्यो मापदण्डलाई टेकेर घर बनाउनु पर्यो।
पक्की घर छ भने चाहिँ खाटमुनि बस्ने, मेचमुनि बस्ने गर्नुपर्छ। यदि कच्ची घर छ भने चाहिँ खुल्ला ठाउँमा जाने।
भूकम्प भनेर चाहिँ जुन बेला पनि जान सक्ने भएर सतर्कता अपनाउनु पर्छ।
भूकम्प प्रतिरोधी भवनहरूको एउटा मापदण्ड राखेको छ, ल्याएको छ। त्यो मापदण्ड बमोजिमका हामीले घरहरू बनाउनु पर्नेछ।
भूकम्प आइहाल्यो भने हामी सुरक्षिततर्फ खुल्ला ठाउँमा जाने।
घरभित्रै लुक्नु पर्यो राम्रोसित सबैजना है, कि खुल्ला ठाउँमा भाग्नु पर्यो।
खम्बा पोलहरूको छेउमा नबस्ने, रुखहरूको छेउमा नबस्ने, खुल्ला ठाउँमा बस्ने।
अर्थ र विकास। गर्मी बढेसँगै भारतबाट रातको समयमा बिजुली आयात नहुँदा औद्योगिक क्षेत्रमा लोड सेडिङ बढ्न थालेको छ। आयात प्रभावित हुँदा 5 दिनदेखि रातको समयमा उद्योगमा बिजुली दिन नसकेको विद्युत प्राधिकरणले जनाएको छ। चैत 15 देखि रातमा पनि बिजुली दिएको भारतले गर्मी बढेसँगै नेपालमा विद्युत निर्यात कटौती गरेर 70 मेगावाटमा झारेको छ। उद्योगमा लोड सेडिङ भए पनि घर घरमा बिजुली पुर्याउन भने समस्या नहुने प्राधिकरणको भनाइ छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलका फ्यानहरू नेपालमा पनि ठूलो सङ्ख्यामा छन्। हाम्रा सहकर्मी रूपेश श्रेष्ठ यति बेला ललितपुरको पुलचोकमा आइपिएल हेर्न बसेका दर्शकहरूमाझ हुनुहुन्छ। रूपेशजी, बताइदिनुहोस् यतिखेर त्यहाँको माहौल कस्तो छ?
आइपिएल हेर्नको लागि दर्शकहरू भेला हुनुभएको छ कान्तिपुर म्याक्समा। ओभियसली कान्तिपुर म्याक्समा आइपिएलको आजको गेम सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीचको खेल जारी छ। यो खेल हेर्नको लागि थुप्रै महानुभावहरू, दर्शकहरू उपस्थित हुनुहुन्छ। आज केही मिडिया फ्राटर्निटीबाट, एडभर्टाइजिङ सेक्टरबाट लगायत कर्पोरेट सेक्टरबाट धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूसँग आजको गेममा उहाँहरूले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ र किन सपोर्ट गर्दै हुनुहुन्छ त्यो कुरा पनि सोध्दैछु। मसँग सबभन्दा पहिला विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापा हुनुहुन्छ। आइपिएल हेर्दै हुनुहुन्छ?
एकदमै म आइपिएल हेरिरहेको छु होइन, सुरुदेखि नै। नेपालमा नेपाल अहिले पनि मैले भने पनि नेपालमा जुन क्रिकेटको क्रेजहरू बढेर गएको छ होइन, एउटा सब युथदेखि ओल्डर जेनेरेसन सबैजनाहरू होइन, नेपालीहरू क्रिकेट लभर चाहिँ अहिले एकदमै मात्रामा बढिरहेछ।
केमा हेर्नुहुन्छ? आइपिएल कुन टिभीमा हेर्दै हुनुहुन्छ तपाईँ?
एकदमै अहिले म म्याक्समा चाहिँ कान्तिपुर म्याक्समा हामी रेगुलर हेरिरहेछौँ।
आज चाहिँ तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
लागिरहेछ हैदराबादले जितोस् भन्ने लाइनमा म छु।
निरन राज भण्डारी पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु।
मैले आफ्नो बारेमा भन्दा चाहिँ नेट टिभी होइन, घर घरमा यो नेपालभरि सबै घरमा जो नेट टिभी छ त्यसको थ्रुबाट कान्तिपुर म्याक्स पनि आइरहेछ, त्यसको थ्रुबाट स्टार पनि आइरहेछ, जसमा स्टारमा पनि आइपिएल आइरहेछ। तर मान्छेको मैले मेरो आफ्नो डेटा हेर्दाखेरि जुन आइपिएलमा फर्स्टपल्ट यो नेपालकै टिभी च्यानल्स होइन जुन आयो, डिफ्रेन्स के पायो भन्दाखेरि मान्छेको एट्र्याक्सन र हेर्ने बिहेभियर चाहिँ स्टारभन्दा चाहिँ कान्तिपुर म्याक्समा देख्यौँ कि। सो हामीले एभ्री डे हिजो पनि डेटा हेर्दाखेरि 50% भन्दा बढीको भ्युवरसिप चाहिँ कान्तिपुर म्याक्स। नेपालको लोकल जुन ब्रोडकास्टर्सहरूले इन्टरनेसनल कन्टेन्टहरूलाई जुन किसिमले एक्वायर गरिरहेछ, that is the positive movement. कुनै च्यानल खोजे पनि न्युज मात्र आउने, त्यही कन्टेन्ट आउने, र अहिले यसले चाहिँ अलिकति डिफ्रेन्सिएट चाहिँ क्रिएट गरेको चाहिँ मलाई फिल भयो।
पङ्कज प्रधान पनि हुनुहुन्छ, प्रिजमार्क एडभर्टाइजिङका एमडी, am I right?
अब तपाईँ त एक हिसाबले एडभर्टाइजिङ बिजनेसमा हुनुहुन्छ, तर आज म विशुद्ध तपाईँलाई टेलिभिजनमा क्रिकेट हेरिरहेको व्यक्ति दर्शकका हिसाबले मात्रै सोध्दैछु, आज कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
आज त सिएसके।
आइपिएल भरिमा भइरहेका म्याचेसहरू तपाईँलाई आफूलाई कस्तो लागिरहेको छ?
अब आइपिएल त भन्नै परेन, जहिले पनि जुन हिसाबले चलिरहेछ, it's very interesting, राम्रो पनि भइरहेछ, रमाइलो पनि भइरहेछ। र हामीले हेर्दाखेरि चाहिँ आज अडियन्स हेर्नलाई पनि फेरि हामीले नेपाली च्यानलमा हेरिरहेको छु मैले होइन, सो it's very interesting, राम्रो रमाइलो भइरहेछ।
यसरी धेरै थुप्रै दर्शकहरू क्रिकेट हेर्नको लागि, विशेष गरी कान्तिपुर म्याक्समा क्रिकेट हेर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। सुभाषजी, मैले आजको लागि यति भने।
उहाँ हुनुहुन्थ्यो ललितपुरको पुलचोकबाट हाम्रा सहकर्मी रूपेश श्रेष्ठ आइपिएलको बारेमा जानकारी गराउँदै। थाइल्यान्डमा आयोजना हुने आइसिसी महिला टी20 विश्वकप एसिया छनौट खेल्ने नेपाली महिला टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। पूजा महतोलाई टिमको उपकप्तानीको जिम्मेवारी दिएको छ। अनुभवी खेलाडी सीता राणा मगरले टिममा स्थान बनाउन सकिनन्। अन्तिम टिममा इन्दु र पूजासहित रुबिना छेत्री, बिन्दु रावल, कविता जोशी, राजमती ऐरी, कविता कुँवर र मनिषा उपाध्यायले स्थान बनाएका छन्। यस्तै रुबी पोदार, शबनम राई, रिया शर्मा, सम्झना खड्का, रोमा थापा र ईश्वरी विष्टलाई पनि अन्तिम टिममा समावेश गरिएको छ। छनौट प्रतियोगिता मे 9 देखि 20 गतेसम्म थाइल्यान्डमा आयोजना हुनेछ। सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको छ। समूह सीमा नेपालसहित बहराइन र हङकङ सामेल छन्। हरेक समूहको विजेता फाइनल राउन्डमा प्रवेश गर्नेछन्। यस चरणमा प्रवेश गर्ने टोली सिंगल राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको शीर्ष 2 टोली 2026मा इङ्ल्यान्डमा आयोजना हुने टी20 विश्वकपमा छनौट हुनेछन्। विभागीय टोली नेपाल एपीएफ क्लब 8औं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न पहिलो सेमी फाइनलमा एपीएफले न्यू डायमन्ड भलिबल क्लबलाई 4 सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको हो। 6 पटकको विजेता एपीएफले हालसम्म यस प्रतियोगिताको फाइनल हारेको छैन। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेफको कबडलमा भएको खेल 1 घण्टा 50 मिनटसम्म चलेको थियो। एपीएफले पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेटमा न्यू डायमन्डले पुनरागमन गरे पनि सेट आफ्नो बनाउन सकेन। यो सेट एपीएफले 25-22ले जित्यो। तेस्रो सेटमा भने न्यू डायमन्डले 25-23ले आफ्नो पक्षमा पार्यो। प्रतिस्पर्धात्मक चौथो सेट एपीएफले 25-23ले आफ्नो पक्षमा पार्दै फाइनलमा स्थान सुरक्षित गर्यो। प्रतियोगिताको विजेताले 4,79,000, उपविजेताले 2,50,000 र तेस्रो स्थान प्राप्त गर्ने टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन्। नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब 8औं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। राष्ट्रिय खेलकुद परिषदको कभरलमा आज भएको दोस्रो सेमिफाइनलमा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3 सेटमा हराउँदै एपीएफसँगको भेट पक्का गरेको हो। पुलिसले 25-6, 25-23 र 25-22 को नतिजा निकाल्दै आर्मीलाई हराएको हो। एपीएफ र नेपाल पुलिस क्लब दुवै समूह विजेता बन्दै सेमिफाइनलमा पुगेका थिए। एपीएफले समूह चरणमा आर्मी र एभरेस्ट भलिबल क्लबलाई हराएको थियो। पुलिसले भने न्यू डायमन्डलाई पराजित गरेको थियो। प्रतियोगितामा कुल 5 टोली सहभागी छन्। तेस्रो स्थानका लागि आर्मी र न्यू डायमन्ड प्रतिस्पर्धा गर्नेछन्। उपाधि र तेस्रो स्थानका लागि भोलि प्रतिस्पर्धा हुनेछ। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको विजेताले 80 लाख रुपैयाँ पाउने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले फाइनलको एक दिन अघि पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको पुरस्कार रकम सार्वजनिक गरेको हो। उपविजेता टोलीले 30 लाख रुपैयाँ प्राप्त गर्नेछ। अघिल्लो सिजनको तुलनामा विजेता र उपविजेता दुवै टिमले पाउने रकम 10 लाख रुपैयाँले वृद्धि गरिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भोलि हुने फाइनल खेलमा साबिक विजेता ललितपुर सिटी एफसी र पोखरा थन्डर्स प्रतिस्पर्धा गर्नेछन्। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएल निर्णायक मोडमा पुगेको छ। भोलि दशरथ रङ्गशालामा साबिक विजेता ललितपुर सिटी एफसी र पहिलो उपाधिको खोजीमा रहेको पोखरा थन्डर्स अन्तिम भिडन्तका लागि तयार छन्। लिग चरणमा दुई टोली बीचको विवादले झन फाइनल खेललाई बहुप्रतीक्षित बनाएको छ। सिजनको पहिलो भेट धक्का मुक्कीसम्म पुग्दा ललितपुर र पोखरा कट्टर प्रतिद्वन्द्वी बनिसकेका छन्। साबिक विजेता ललितपुरको व्यवस्थित संरचना र अपराजित यात्रा एकातर्फ छ भने अर्कातर्फ पोखराको पुनरागमनको कथा र पहिलो उपाधिप्रतिको जोस। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको बहुप्रतीक्षित फाइनल ब्लकबास्टर हुनेमा कुनै शङ्का छैन।
यो सिजनको एकमात्र अपराजित टोली स्थिरता, सामूहिकता र रणनीतिक अनुशासनको उत्कृष्ट उदाहरण बनेको डिफेन्डिङ च्याम्पियन ललितपुरले लिग चरणमा 3 जित र 3 बराबरी सहित शीर्ष स्थान हासिल गरेको थियो। ललितपुरले पहिलो क्वालिफायर्समा धनगढीलाई पराजित गर्दै आफ्नो दाबी बलियो बनाएको हो।
फर्स्ट अफ अल टिमको हामीले अहिलेसम्म यो एनएसएलको स्टार्टिङदेखि एउटा पनि म्याच लुज गरेको छैन होइन। सो सबैले आफ्नो तर्फबाट बेस्ट दिनै भएको छ। मलाई जहाँसम्म लाग्छ हामी हाम्रो फरेन प्लेयर जो पनि हामीले रिटेन गरेको छौँ यो पालिको एनएसएलमा, उहाँहरूको पर्फर्मेन्स र उहाँहरूको लास्ट इयरको पर्फर्मेन्स र यो इयरको पर्फर्मेन्स जस्तै सिमिलरै छ क्या। लास्ट इयर पनि उहाँहरूले चाहिँ एकदम यो नकआउट स्टेजदेखि चाहिँ उहाँहरूको पर्फर्मेन्स एकदम उत्कृष्ट नै थियो होइन।
पोखरा थन्डर्सको यात्रा भने उतार चढावले भरिपूर्ण रह्यो। सिजनको सुरुवातमा लगातार 2 हारले टिमको मनोबल खस्किएको आकलन गरिएको थियो, तर त्यसपछि टिमले अप्रत्याशित पुनरागमन गर्दै 2 जित र 2 बराबरी सहित आफ्नो दावेदारी बलियो बनायो। काठमाडौँलाई गोल अन्तरमा पछि पार्यो र प्लेअफमा स्थान बनायो। इलिमिनेटरमा एफसी चितवनलाई 3-0ले पछि पारेको पोखराले दोस्रो क्वालिफायर्समा धनगढी विरुद्ध 1-0 को जित हात पारेको थियो। स्टेफन बिनोङले इन्जुरी टाइममा निर्णायक गोल गरेपछि पोखराले गत सिजनको पहिलो क्वालिफायर्समा धनगढी विरुद्ध पेनाल्टीमा बेहोरेको हारको बदला लियो र ललितपुरसँगको भेट पक्का गर्यो।
मेरो लागि चाहिँ अब एकदम ठुलो कुरा हो होइन। अब ए डिभिजनकै कुरा गर्दा नि अहिलेसम्म आर्मीले जित्न त सकेको छैन होइन। अब त्यो भनेको ए डिभिजनको कुरा हो, यो एनएसएल हो। तर एनएसएलमा पनि अब फाइनलिस्ट भएर आउनु धेरै ठुलो कुरो हो, धेरै चुनौतीहरू छ होइन। त्यहाँ धेरै स्टेपहरू छ, त्यो स्टेपहरू पार गरेर हामी यहाँसम्म आइपुगेको छौँ। र हामीले हाम्रो तयारी चाहिँ हामीले ट्रफी जितेरै लान्छौँ, जितेरै जान्छौँ भन्ने हाम्रो तयारी हो होइन। अब भोलि हाम्रो पर्फर्मेन्स कस्तो रहन्छ त्यो कुराले पनि भर पार्छ। सकेसम्म हामीले चाहिँ राम्रो गरिरहेको छौँ, त्यही अनुसार हामीले ट्रफीसम्म चाहिँ हामी जसरी जितेरै लान्छौँ भन्ने उयो छ हाम्रो चाहिँ।
ललितपुर प्रशिक्षक साइमन ग्रेसनको कुशल रणनीतिमा मजबुत रूपमा उभिएको छ। कप्तान अनन्त तामाङको रक्षात्मक नेतृत्व, इमोह इजिकेलको गति र फिनिसिङमा जोनाथन कान्टिलानाको निशाना, मणि लामाको सेट पिस डेलिभरी, मिडफिल्डमा पापा इबुकेबेको नियन्त्रणले टिमलाई अपराजित बनाएको हो। तर सेन्ट्रल डिफेन्डर पाप डेकिटले रातो कार्डको कारण फाइनल गुमाउने निश्चित छ। यो टिमको डिफेन्समा चुनौती बन्न सक्छ। मणि लामाले धनगढी विरुद्ध पाएको रातो कार्ड रद्द भएपछि ललितपुरले राहतको श्वास फेरेको छ। इजिकेल र कान्टिलानाले ललितपुरका लागि 2-2 गोल गरेका छन्।
The experienced players like Ananta and Sanish have also helped with the development of where we are as a team, and we've got a real good strong bond, a real good team spirit, which was showed in abundance on Saturday when you're down to 10 men and so early on against a strong team. So I'm pleased where we are. But you get to finals and there's no worse feeling if you get to a final and losing it, and we're here to win it. But we know that we've got a tough game against Pokhara.
प्रशिक्षक सुमन श्रेष्ठको नेतृत्वमा पोखराले खेल कौशलमा सुधार गर्दै आत्मविश्वासका साथ कमब्याकको उत्कृष्ट उदाहरण देखाएको छ। त्यसैले टिमको मोटिभेसन पनि उच्च नै देखिएको छ। आयुष खलानको ऊर्जा, मिडफिल्डमा जो आइडुको कार्यक्षमता र स्ट्राइकर स्टेफन समीर बिनोङको निर्णायक क्षणमा गोल गर्ने क्षमताले टिमलाई उपाधिको ढोकासम्म पुर्याएको हो। जो आइडो र बिनोङले जारी सिजन 3-3 गोल गरिसकेका छन्।
एउटा राम्रो पक्ष के भने अब डे बाई डे जुन हामीले अगाडि दुईटा चाहिँ गेम हारिसकेको अवस्थामा फेरि कमब्याक गर्दै हामीले चाहिँ अन्डरडग भएर होइन, हामीले चाहिँ अगाडि जुन तरिकाले हाम्रो प्लेयरहरूमा सबैजनामा एउटा कन्फिडेन्स बिल्डअप भएको छ।
दुई टोली बीचको लिग चरणको खेलमा उत्पन्न विवादले पोखराका अफिसियल सुन्दर थापालाई पुरै सिजन र दीपक श्रेष्ठमाथि 2 खेलको प्रतिबन्ध लागेको थियो। 50,000 जरिवानाको सामना गरेको पोखरा बदला लिन सफल होला। जे होस्, शनिबार दशरथ रङ्गशालामा नयाँ इतिहास बन्ने पक्का छ। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ। लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको उपाधि विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। नेपालगञ्जमा शुक्रबार भएको फाइनलमा एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। 10 मिनेट थपिएको इन्जुरी समयको अन्तिम मिनेटमा गीता राणाले हेडर गोल मार्फत टोलीलाई उपाधि दिलाउन सफल बनाइन्। 8 टोली सहभागी प्रतियोगिताको विजेता आइपिएफले 5,05,555 रुपैयाँ र उपविजेता नेपाल पुलिस क्लबले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। पहिलोपटक आयोजना भएको लुम्बिनी कप घरेलु टोली बाँके 11, सशस्त्र प्रहरी बलको APF, Nepal police, Tribhuvan army, Karnali Pradesh football सङ्घ, सुदूरपश्चिम प्रदेश फुटबल सङ्घ, रौतहट जिल्ला फुटबल सङ्घ र भारतको सिलिगुडी फुटबल क्लब सहभागी थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।